भइगयो, झगडा धेरै नगरौँ, मिलेर खाउँ भने हो।
अब यस्तो हुनसक्छ, नेपालमा पदमा रहेन भने ती मान्छेहरू चाहिँ कि अब टोयलेटमा पछारिएर मर्छन्, कि तपाईँको ऊ राष्ट्रपति हुन नपाएर गिरिजा मरे जस्तो मर्छन्। जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्ने इच्छा पुरा नभएपछि अब मृगौलाले फेरि समस्या भयो भने राज्य कोषबाट उपचार हुँदैन अनि अर्को दुर्घटना होला। यी सबै कुराहरू फेरि अपेक्षित कुराहरू नै हुन्, किनकि अहिलेसम्म त्यस्तै हुँदै आएको छ।
13 दिनपछि बालुवाटारबाट बालकोट जालान त केपी ओली भन्ने मेरो प्रश्न।
होइन, बालकोट चाहिँ उहाँ तेह्रै दिनमा त जानुहुन्न, जुन उनले गर्न खोजेका थिए र त्यो चाहिँ अरूले गर्न दिएनन् भन्ने।
100मा कति मार्क्स दिनुहुन्छ ओलीले?
म त 0.0 त कुनै उनै छैन नि। उहाँको राजनीतिका लागि उहाँको जन्मै नभएको भए राम्रो हुन्थ्यो कि। जसलाई इतिहासमा पहिलोपटक यत्रो प्रचण्ड तपाईँको जसको नुन खाइएको छ उसले त अन्तिम अवस्थासम्म गरिरहन्छ नि, होइन र? त्यो भएको हुनाले नुन उतैको खाएको छ,
यो महाकालीको टाइम होइन रहेछ है। सुटकेस बाँडो, सबै गरिबहरू थिए, एक एक जोर सुट सिलाए, ल्याप्चे हानेको छ हानेको छ।
अर्कै हानेको छ।
अहिले त
त्यसो भएको हुनाले यो निष्कर्ष यही हो। हेर्नुहोस् मनोजजी, होइन, यो व्यवस्था रहन्जेलसम्म डजन्ट मेक।
तपाईँले यो सारा अन्तर्वार्तामा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, त्यो मैले नोट गरिरहेको छु दिमागमा।
हजुर,
जो 12 बजे राति केपी ओलीलाई भेट्न आए उनीले यिनलाई सिद्ध्याइदिए।
सिद्ध्याइदिए हुने नै त्यही हो। तपाईँले आफ्नै घरको परिवारको कोही सदस्यलाई विश्वास गर्नुहुन्न अनि अर्को चाहिँ तपाईँको घर खतम गर्नलाई योजना बनाइरहेकोलाई घरमै ल्याएर सबै चाहिँ ठाउँ कुना काप्चा देखाउनुहुन्छ अनि त्यसले छोड्छ तपाईँलाई?
ओलीको राजनीति सक्यो
ओलीको राजनीति हिजो पनि राजनीति थिएन, त्यो एउटा बकमफुसे गर्दै हिँड्ने कुरा न थियो।
होइन, त्यही पनि
केपीले के भन्नु पर्थ्यो भने माधव नेपाल प्रचण्डहरूले आमसभा गर्दा भेला भएका मान्छे पनि मेरै मान्छे हुन्, म त प्रधानमन्त्री हो नि यो देशको, म अभिभावक हो, यो दरबार मार्गमा मात्रै यहाँ मात्रै मेरा मान्छे आऊ भनेर मेरा मान्छे यति हुन् भनेर म देखाउँदिनँ। अरू सबैले गरेको आमसभामा आएका मान्छे पनि मेरै हुन्, किनकि म यो देशको अभिभावक हो। मलाई माने पनि नमाने पनि म प्रधानमन्त्री हो, त्यसैले म चाहिँ आमसभा गर्दै हिँड्दिनँ, सबै देशभरिका मान्छे मेरा हुन् भन्नु पर्थ्यो। न चेतना छ, न बुद्धि छ, न विवेक छ, न पढेको तपाईँको चाहिँ यस्ता विषयहरू छ, अनि सल्लाहकार छन् उस्तै है। अनि कहाँ पुग्छ त मुलुक?
स्टार अनलाइन टिममा स्वागत छ यहाँलाई, फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद मनोजजी।
हिजै तपाईँसँग अन्तर्वार्ता गरिहाल्नु पर्ने, ताजा ताजा तात तातो हुन्थ्यो होला, अहिले पनि सेलाएको छैन। कस्तो लाग्यो यो निर्णय?
एकदमै सामान्य, किनभने प्रष्टै थियो कि संविधानमा यस्तो कहीँ कतै खोज्दा पनि पाइँदैन थियो संसद चाहिँ विघटन गर्न मिल्ने अधिकार। अनि यो ताजा ताजा भन्नुभयो, यस्तो ताजा यस्तो व्यवस्थामा भइरहन्छ फेरि, होइन?
ए
अहिले यसमा चाहिँ विरोध गर्नेहरू पनि हिजो यस्तै गर्दै आएका मान्छे थिए, भोलि पनि यस्तै गर्ने हुन्। अहिले एकदम ठुल्ठुला युवा नेताहरू यी जति छन् यी सबै यही व्यवस्थाकै पक्षमा हुन्, होइन? व्यक्ति पो कहिले यता कहिले उता, कहिले मन्त्री पाएन के पाएन, यस्तो मात्रै हो। अब
तपाईँले झाँक्रीको रोदनलाई यो सेन्टेन्सभित्र समाहित गर्नुभयो भित्री रूपमा।
अनि समाहित हो, होइन? त्यो भएको हुनाले अब यसले असरै के गर्छ र जनतालाई? केही पनि असर पर्दैन, होइन? यो मधेसका जनताहरूले उखुको मूल्य लिन चाहिँ माइती घरमा आएर उफ्रिन नपरोस् भनेर भन्ने व्यवस्था ल्याउन आँटेको हो र निर्मला पन्तको हो। र अहिले तपाईँको चाहिँ त्यो सदीक्षा बहिनी जो उर्लाबारीमा चाहिँ आफ्नो परिवारका सदस्यको हत्यारा चाहिँ होइन लुकाउन खोजिएका विषय यसरी गर्नुहुन्न, नेताले चाहिँ पुलिसलाई जे भन्यो त्यही काम मानेर बस्नुपर्छ भन्ने कुरालाई अन्त्य गर्नुपर्छ भन्ने त्यस्तो व्यवस्था आउन आँटेको हो र सडक पेटीमा भोकै तपाईँको सुतिरहेका मान्छेहरूलाई खाना खुवाउने व्यवस्था आउन आँटेको र होइन नि। यो त फेरि पनि एउटा लुटेराहरू जान्छन्, अर्को लुटेराहरूको आउँछ। अब लड्डु पनि बाँडेर खाइरहेको देखिरहेको थिएँ, आफूहरू लड्डु खान्छन्, जनतालाई लोपा खुवाउँछन्, त्यही नै हो।
यो व्यवस्थाका व्यतिथिहरूको बारेमा तपाईँले भन्नुभयो।
तर जे होस्, अनि अब
समग्रमा अब नेपालको राजनीतिमा हुन्छ चाहिँ के सर? अब नेक्स्ट प्राइम मिनिस्टर को?
अब हो यस
यो यस्तो खुल्दुलीको अब त्यसले परिणाम के दिन्छ त्यो छोडिदिउँ, नेक्स्ट प्राइम मिनिस्टर को र कसरी?
त्यही त। अब हेर्नु है त, हो यस्तै विषयहरूमा जनतालाई एकछिन मनोरञ्जन दिने काम न हो। अब फेरि नेक्स्टको, अब फेरि नेक्स्टले के गर्छ, होइन र? त्यसले केही पनि गर्दैन।
अहिलेको
अर्को अब फेरि विदेशीलाई धेरै रिझाउन सक्ने जो हुन्छ त्यही हुन्छ, होइन र? अहिलेसम्म पनि तपाईँको रिझाउन सक्ने जति रिझाए, त्योभन्दा धेरै त म पो तिम्रो लागि काम गर्न सक्छु त भन्ने मान्छे।
ओलीले लिम्पियाधुरा लिपुलेखलाई को फाइल दबाइदिए, कोशी हाई ड्याम अरुणको थर्ड फेज त्यो भारतलाई सुम्पिदिए। त्यत्रो रिचार्ज गरेको ब्याट्री त धेरै दिन नचल्ने जस्तो देखियो त फेरि।
त्यो आफै चार्ज हुने हो भने, आफै सेल्फ चार्ज हुने हो भने it works well, होइन? But if it is charge by, होइन, somewhere else, and you will find it out very soon that what the reason behind that. अहिले हामीले केपी ओलीको यो जुन चार्ज सकियो नि, सकिनुको पछाडि त्यही हो कि उनलाई त्यसैले सकिदियो जसले आएर राति 12 बजे भेटेको थियो, होइन, त्यसैले सकिदियो।
त्यसैले सकिदियो।
किनभने उनी नेपाली जनतालाई त विश्वास गर्दैनन्, होइन? झगडै गरे पनि नेपालको भित्रको अर्को नेतालाई विश्वास गर्नु नि, विश्वास कसलाई गर्छन्? इन्डियाको खुफिया तन्त्रको चाहिँ प्रमुखलाई गर्छन्। अनि त्यस्तो मान्छे देशमा बाँचिरहन्छ त? मैले पदीय हिसाबले भनेको, त्यो त राष्ट्रघात गरेको चाहिँ पाप लाग्छ।
अब ओलीको राजनीति सक्यो होइन सर? अब ओलीको राजनीति सक्यो
ओलीको राजनीति हिजो पनि राजनीति थिएन, त्यो एउटा बकमफुसे गफ गर्दै हिँड्ने कुरा न थियो, होइन?
होइन? त्यही पनि
पहिल्यैदेखि हामीले त्यही भन्दै आएको हो नि त्यो।
होइन, उनी व्यक्ति हुन् होइन, उनी व्यक्तिगत रूपमा रहन्छन् होइन, रहिरहेका छन्, त्यो कुरा भएन कि।
हो,
मैले भनेको मान्छेले जस्तै कङ्ग्रेसको नेताले कङ्ग्रेसका नर्म्स एन्ड भ्यालुज जनतालाई सुनाएर मत लिएर नेता भएको हुन्छ नि त। उहाँ त कम्युनिस्ट हो, त्यो कम्युनिस्टको नर्म्स एन्ड भ्यालुज उहाँले जनतामा राखेर हामी विकास र समृद्धिका कुराहरू गरेर न त्यहाँ पुग्नु भएको थियो।
होइन,
तर पछि त उहाँले त आफ्नै समकक्षीहरूलाई के खानुभयो, म्याउ म्याउ भनेर पनि जिस्काउनु भयो।
उहाँले अहिलेसम्म एकजना मान्छे पनि कसैलाई सम्मानपूर्वक बोलेको सुन्नुभएको छ? कोही मान्छेलाई उहाँले अहिलेसम्म सम्मानपूर्वक, भद्रतापूर्वक, सभ्यतापूर्वक हाम्रो नेपाली संस्कार संस्कृति झल्किने गरिकन उहाँले बोलेको सुन्नुभएको छ? कसै मान्छे मरेको ठाउँमा गएर हाँस्नुभएको छ, होइन? विपक्षी वा विरोधीहरूका छोराछोरी मरेका छन्, क्या ठिक पऱ्यो भनेर ताली बजाउनु भएको छ? हुन त यता पनि त्यस्तै छ फेरि। अब विद्या भण्डारीसँगको उनको छोराछोरी जन्मे निसन्तान भनेर गाली गर्ने खालको काम गरे यी असभ्यहरू, होइन, यी तपाईँको नैतिकताहीनहरू सबै बराबरी सबै
13 दिनमा अबको जुन 13 दिन टाइम फ्रेम छ नि, यो बिचमा के के हुन सक्छ जो हामीले कल्पना गरेका छैनौँ, जो हिजो धेरैले कल्पना गरेका थिएनन् आजै चाहिँ हुन्छ भनेर होइन।
13 दिन हो।
यो 13 दिनको टाइम फ्रेम जुन छ नि, यसमा के के खिचडी पाक्न सक्छ सर?
अब यो 13 दिन हो।
किनभने तपाईँले धेरै यस्तो अभ्यासहरू देख्नु भएको छ विगत।
अब यो पूर्वीय दर्शन अनुसार 13 दिनको विशेष महत्त्व छ, क्रिया सकिनु पर्ने हो, होइन? त्यो क्रिया यो संसदीय व्यवस्थाको सकिनु पर्ने हो। तर दुर्भाग्य के छ भने संसदीय व्यवस्थाको क्रिया हुँदै छैन, एउटा सुरुवात चाहिँ हुन्छ। अब यो बिचमा केपी ओलीले निर्लज्जतापूर्वक के भन्नुहुनेछ भने विघटित संसद पो पुनर्गठन गराएको त मेरो सरकार ढालेको र सर्वोच्च अदालतले सरकार जिउँदैछ त, पार्टी जिउँदैछ, म जिउँदैछु,
त्यो 13 दिन भित्र भन्न पाइने भयो।
13 दिनभित्र उहाँले चाहिँ भन्न पाउने हुनुभयो।
प्रधानमन्त्री खोज्दै प्रचण्डहरू मसम्म त आइपुग्ने होइनन् भन्ने पनि भन्नुभयो त।
अब त्यसो पनि जम्मा जम्मी उहाँ त
त्यो भनेको चाहिँ भइगयो, झगडा धेरै नगरौँ, मिलेर खाउँ भने हो।
अब यस्तो हुनसक्छ, नेपालमा पदमा रहेन भने ती मान्छेहरू चाहिँ कि अब टोयलेटमा पछारिएर मर्छन्, कि तपाईँको ऊ राष्ट्रपति हुन नपाएर गिरिजा मरे जस्तो मर्छन्। जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्ने इच्छा पुरा नभएपछि अब मृगौलाले फेरि समस्या भयो भने राज्य कोषबाट उपचार हुँदैन अनि अर्को दुर्घटना होला, होइन? यी सबै कुराहरू फेरि अपेक्षित कुराहरू नै हुन्, किनकि अहिलेसम्म त्यस्तै हुँदै आएको छ।
13 दिनपछि बालुवाटारबाट बालकोट जालान त केपी ओली भन्ने मेरो प्रश्न।
होइन, बालकोट चाहिँ उहाँ 13 दिनमा त जानुहुन्न, होइन? 13 दिनमा बरु अघि भनेको जस्तो चाहिँ होइन केही भयो भने बेग्लै कुरा हो, तर 13 दिनमा उहाँ जानुहुन्न, किनकि 13 दिनमा संसद अधिवेशनको चाहिँ सुरु नै गर्ने भनेको पनि होइन, 13 दिनमा संसद अधिवेशनको आह्वान गर्ने भनेको हो, होइन? संसद अधिवेशन आह्वान गर्नका लागि त्यो 13 दिन किन छुट्याइयो त्यसको पनि विशेष अर्थ छ। अघि मैले पूर्वीय संस्कार अनुसार त भनिहालेँ।
त्यो त तपाईँले कुटेको हो। वास्तवमा 13 दिनभित्र हुन्छ चाहिँ के के?
13 दिनभित्र अब उहाँले चाहिँ गर्न सक्नुहुन्छ कि केही मान्छेहरू रोइ कराई गर्छन्, होइन? सल्लाहकार नामका केही तपाईँको चाहिँ यिनै साइबर स्यालहरू छन्, होइन? यिनीहरूले अहिले अब भुग्न थालिहालेको त मैले देखिहाल्नुभयो। अब पार्टी एक हुनुपर्छ, एकता इत्यादि कुनै के के भनेर चाहिँ विज्ञप्तिहरू के के आइरहेछ,
ए एक हुनुपर्छ अब।
एक हुनुपर्छ भन्ने आइरहेछ।
होइन? र यो त्यस्तै रह्यो भने पनि त्यो धेरै ठुलो कुरा हुने छैन, होइन?
अब एक भए पनि जनताले के बुझ्ने यिनीहरूलाई देखेर?
सरी, जनताले चाहिँ
पहिला त एउटा जे पनि डार्क साइड थियो नि,
हो नि, अब
भित्र के के छ जेसुकै पनि यसरी यो दुइटै त फटा कस्तोसम्म निस्क्यो भने यो उडुसले टोक्यो भने घरमै आगो लाएर बाहिर बस्ने खालको निस्क्यो, घरै जलिसक्यो।
हो, अह
कम्युनिस्ट भन्ने शब्ददेखि मान्छेलाई नफरत भइसक्यो।
अह
अब यिनीहरूको पसल चल्ने सम्भावना देख्दिनँ।
अह
रह्यो कुरा यो नेक्स्ट इलेक्सनभन्दा अगाडि समीकरण गर्ने कि नगर्ने भन्ने न हो।
हो। अब अहिले त्यसरी तपाईँले हेर्नुभयो भने केपी ओलीको पक्ष होइन, अहिले यसो यो टाउको गर्ने कुरा चाहिँ मलाई असाध्यै मन पर्दैन। अब मुर्कुटाहरूको टाउको के गर्नु होइन, तर पनि त्यो अब धडलाई मात्रै गर्ने हो भने पनि जसको ब्रेन त आफ्नै छैन, फेरि यो त अरूबाट चल्ने हो होइन। अब कसले जित्छ उसैलाई भोट हाल्छु भनेर भन्नेहरूको समाजबाट हुर्किएर आउने, जसको आफ्नै चेतना विवेक, मुलुकलाई चाहिएको के हो होइन, जानुपर्ने कता हो मुलुकलाई भन्ने नै नभएका चाहिँ जो सांसदहरू छन् तिनीहरूको त्यो चेतनाविहीन टाउको मात्रै जोड्ने हो भने अहिले कस्तो देखिन्छ भने तपाईँको चाहिँ 94 जना चाहिँ यता माधव नेपाल र प्रचण्डतर्फ देखिन्छन् होइन, यता तपाईँको उहाँको भन्दा 13 जना घटी मान्छेहरू देखिन्छन् उसमा होइन, ओलीको चाहिँ पक्षमा। अब यता केन्द्रीय सदस्यमा उहाँको चाहिँ 40% केपी ओलीको पुगेको देखिएको थियो अस्तिसम्म, भरे के हुन्छ थाहा छैन। संसदीय दलमा उहाँको 40% पुग्दैन। संसदीय दलमा 40% नपुग्ने भएको हुनाले संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याएर मात्रै पार्टी दर्ता निर्वाचन आयोगमा हुने भएको हुनाले उहाँले अब के चाहिँ अझै पनि यही बिचमा पनि अध्यादेश चाहिँ ल्याएर पार्टी फुटाएर अर्को पार्टी गठन गर्न सक्नुहुन्छ एउटा गर्दाखेरि। अब त्यो नगर्ने हो भने उहाँलाई यता प्रचण्ड माधव नेपालबाट नेकपा बालुवाटार समूहका अध्यक्षलाई हटाएको पहिले विज्ञप्ति आइसकेको छ। उहाँ साधारण सदस्य पनि हुनुहुन्न अहिले नेकपाको माधव प्रचण्डका अनुसार। जो साधारण सदस्य पनि होइन उहाँको सांसदको पद पनि खारेज हुन्छ र केपी ओलीले जुन जितेको निर्वाचन क्षेत्र थियो त्यो निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन्छ। हेर्नु है, यसलाई यही ढङ्गले गइरहन दिने हो भने अब केपी ओलीले गर्ने के? अहिले यतिकै बसिरहने हो भने र यताबाट उहाँको अर्को पार्टी अध्यादेश नल्याइकन अहिले विद्यमान कानुन बमोजिम दर्तै हुँदैन, दललाई फुटाउन सक्नुहुन्न, नयाँ दल गठन गर्न सक्नुहुन्छ, तर एमाले नेकपा जुन छ त्यसलाई फुटाउन सक्नुहुन्न नि त कानुन बमोजिम। या तपाईँको मिडियामा इन्टरभ्यूमा जे जे भने पनि अन्तिममा त कानुनै हेरिन्छ नि त। हिजो हामीले यो संविधानमा कहीँ कतै कुनै एउटै शब्दै भेटिँदैन भनेर चाहिँ मैले भने नि तपाईँसँग, कुनै सम्भावनै छैन। हामीलाई त लाटो सम्झिन्थे, गँवार सम्झिन्थे, नपढेको सम्झिन्थे, जो आफै त्यस्ता बुद्धुहरू छन्, हामीले पढाएका छौँ हो, हाम्रो कुरा सुन न भन्दा मान्दैन थिए।
अनि ओलीका सल्लाहकारहरूलाई के भन्न चाहनुहुन्छ सर आजको दिनमा?
सल्लाहकार, त्यो सल्लाहकारै आजको मितिसम्म चौवनी कार्यकर्ता, ओ भाइ त्यो विज्ञप्ति लेख त छिटो, उदो मेरो त्यो थाल सफा गर भनेर जसलाई भनिन्छ त्यो मान्छे भोलिपल्ट सल्लाहकार। चौवनी कार्यकर्ता र सल्लाहकारमा के फरक हुन्छ? घरमा गएर पाउ मोलेर अनि नियुक्ति पाउने बित्तिकै सल्लाहकार हुन्छ मान्छे। नेपालको इतिहासमा प्रधानमन्त्रीको सल्लाहकार एकजना मात्रै थिए, कृष्ण खनाल, जसले गिरिजाप्रसाद कोइरालाले म सल्लाहकार हो, मैले भनेको मान्नुहुन्न भने म राजीनामा दिन्छु भनेर प्रमुख सल्लाहकारबाट राजीनामा दिनुभयो।
मैले भनेको तपाईँ मान्नुहुन्न।
हो, उहाँको सल्लाहकार मात्रै होइन, प्रमुख सल्लाहकार हुनुहुन्थ्यो उहाँ, राजीनामा दिनुभयो।
अनि गिरिजाबाबु नटेर्ने हुनु उहाँले
सल्लाहकार त्यस्तो हुन्छ। अनि गएर पाउ मोलेर बस्ने अनि नियुक्ति लिएर सल्लाहकार हुने अरे। त्यहाँ एउटा साप्ताहिक पत्रिकामा कुनै के के चाटुकारिता गरिरहेछ यताउता, एउटा नेताको चाहिँ होइन ऊ
पत्रिका पनि 5-10 पिस मात्रै निकाल्ने फटा हो।
त्यही अब प्रचारकारिता गरिरहेछ, अब त्यो पो सल्लाहकार अरे। अनि तपाईँ हामी जस्तो पत्रकारिता पढेको पढाएको, विश्वविद्यालय विश्वको सारा अध्ययन अनुसन्धान गरेको होइन, शोध ग्रन्थहरू तयार गरेको मान्छेहरूभन्दा अब उनीहरू पो प्रेसको मिडियाको सल्लाहकारहरू अचम्म लाग्दछ। अब त्यतिकै सल्लाहकार हुन्छ।
झन्डै झन्डै ओली बीपी कोइरालाको हाइटमा पुग्न खोजेको थियो भनेर भन्नेहरू पनि छन्।
होइन, जो प्रधानमन्त्री भएर मेरा मान्छे यति मात्रै हो, म यति मात्रै मेरा मान्छे, म यति मान्छेको मात्रै प्रधानमन्त्री हो भनेर चाहिँ दरबार मार्गमा यति यति मान्छे थुपार्छ, बालुवाटारमा गएर अलिकति थुपार्छ, ल 2 लाख होस् अरे, 3 करोडमा 2 लाख मान्छेको मात्रै प्रधानमन्त्री हुँ भन्छ, कसरी प्रधानमन्त्री हुन्छ? केपी ओलीले के भन्नु पर्थ्यो भने माधव नेपाल प्रचण्डहरूले आमसभा गर्दा भेला भएका मान्छे पनि मेरै मान्छे हुन्, म त प्रधानमन्त्री हो नि यो देशको, म अभिभावक हो, यो दरबार मार्गमा मात्रै यहाँ मात्रै मेरा मान्छे आऊ भनेर मेरा मान्छे यति हुन् भनेर म देखाउँदिनँ, अरू सबैले गरेको आमसभामा आएका मान्छे पनि मेरै हुन्, किनकि म यो देशको अभिभावक हो, मलाई माने पनि नमाने पनि म प्रधानमन्त्री हो, त्यसैले म चाहिँ आमसभा गर्दै हिँड्दिनँ, सबै देशभरिका मान्छे मेरा हुन् पो भन्नु पर्थ्यो। न चेतना छ, न बुद्धि छ, न विवेक छ, न पढेको तपाईँको चाहिँ यस्ता विषयहरू छ, अनि सल्लाहकार छन् उस्तै है, अनि कहाँ पुग्छ त मुलुक? त्यो भएको हुनाले यो फेरि मैले आज उहाँको यो फैसला आएपछि मात्रै भनेको नि, हिजो पनि योभन्दा झन् कडा भने अब मैले हिजो।
हिजो पनि भन्नुभएको थियो तपाईँले राजा र हिन्दू राष्ट्र कहाँ पुग्यो त सर? अब
अब राजा र हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ अब होइन, तपाईँको विश्वास सबैले सबै राजनीतिक विचारमा गर्न पाइन्छ, गर्नु राम्रो हुन्छ। यो विषयमा पनि पहिला पनि भनेको मलाई मान्छेले गाली गर्थे, राजा बोकेर आउने मान्छेले झोलामा लुकाएर नआऊ है, म भ्रष्टाचार विरोधी अभियन्ता हो भनेर, म अर्को अधिवक्ता हो भनेर होइन, अर्को के के गरेर अनि चाहिँ राजतन्त्र फर्काउने सोझै राजनीति गरेर म चाहिँ राजा फर्काउन चाहन्छु, म राजावादी नै हुँ भनेर आउनु नि, त्यसलाई त सम्मान पो गरिन्छ त, त्यो पनि त एउटा विचार हो नि त, शान्तिपूर्ण रूपमा सबैले राख्न पाउँछ नि। तर जनतालाई झुक्याउँदै झुक्याउँदै झोलामा एक थोक राखेर आउने बरु के हो भने नि, कम्युनिस्टले कम्युनिस्ट भनेर अर्कै शासन लगाउँछ, तर राजैले चाहिँ म चाहिँ साम्यवाद ल्याउँछु भनेर राजा चाहिँ बस्दैन के। राजाले घोषित रूपमा भन्छ म राजा हो, म पुस्तैनी हो, म वंशगत रूपमा जस्तो जन्मिए पनि फलानाको वीर्यबाट जन्मिएपछि चाहिँ म राजै हो, म मेरो जातै शासक हो, तिमी दलितै हो। त्यसकारण दलित सधैँ दलित हुन्छ, यो क्षेत्रीय शासक राजाको छोरो चाहिँ जहिले राजै हुन्छ, यो विभेद सधैँ कायम रहन्छ भनेर उसले त घोषित रूपमा भन्छ नि त राजाले त, होइन र? ऊ त इमान्दार छ के, तर म कम्युनिस्ट हो, जनताको लागि गरिबको लागि भन्छ, अनि जहिले विदेशीको र सामन्तको मात्रै लागि काम गर्छ भनेको। साम्यवाद भनेर पुँजीवाद, नातावाद, सामन्तवाद जसरी अरूले चलाउँछन्, समाजवाद भनेर चलाउँछन् होइन, त्यस्तै अर्को वाद भनेर अर्को तन्त्र भनेर राजतन्त्र त चलाउँदैन नि त, त्यो त देखिएको हुन्छ। अनि हो त्यो ल्याउन खोज्नेहरू चाहिँ किन लुकाएर झोलामा लिएर आउने? त्यो बेला पनि मैले भनेकै हो, यिनीहरू सबै यो भ्रममा नपर्नुहोस्, यिनीहरू भ्रष्टाचार विरोधी अभियान पनि होइन, केही पनि होइन, यिनीहरू सबै एकदम
ओलीको तर्फबाट मुद्दा लड्ने पात्रहरूको बारेमा के भन्नुहुन्छ?
होइन। त्यही त भनेको त, तिनै पात्रहरू राजा ल्याउनुपर्छ भन्थे, यता 6 लाख रुपियाँको बिल त सार्वजनिक भयो त उहाँहरूले पाएको, प्रति वकिल 6,50,000 लिएर पैसा दिने बित्तिकै ओलीको पो वकालत गर्न जाँदो रहेछ नि त राजाको वकिलहरू त। भनेपछि यिनीहरू पैसा पाए केबाट पनि चल्दैन नि, यो त प्रश्न छ नि। अब उहाँहरूले फेरि त्यो गर्न पाउनुहुन्छ है, योभन्दा स्वागत नेपालले चाहिँ पैसा पाएन अनि गरेन होला भनेर भन्ला नि, फेरि त्यो पनि भन्ला। तर देशैभरि चाहिँ होइन चेलीबेटी बलात्कार विरुद्धको निःशुल्क मुद्दा हेर्दै हिँड्ने मान्छे हामी नै हो। त्यो भएको हुनाले त्यो यसैले पनि देखायो होइन, राज्यै भनेर भन्नेहरू पैसा पाएपछि केपी ओलीको चाहिँ बहस गर्न जान्छन् भने चाहिँ यिनीहरू केवल पैसाबाट चल्ने हुन् र जे छ भित्र त्यसलाई लुकाएर आइरहेका छन्। प्रष्ट देखाएर आउने चाहिँ परिपक्व राजनीति गर्दैन भन्छन्। अहिले हामी जो प्रष्ट बोल्छौँ नि, यस्तो प्रष्ट बोलेर पनि राजनीति हुन्छ र भन्छन्, किनकि यो अहिले जे भइरहेछ त्यो राजनीति नै होइन भनिरहेछौँ हामीले, त्यसैले यस्तो राजनीति हुँदैन। राजनीति अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। त्यो भएको हुनाले राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरण नहुन्जेलसम्म, संसदीय व्यवस्था रहुन्जेलसम्म यो यस्तै भइरहन्छ।
होइन, यो व्यवस्थाका बारेमा कुरा गर्न थाल्यो भने लामो हुन्छ। राष्ट्रपतिलाई महाभियोग लाग्ने सम्भावनाको बारेमा कुरा गर्नु।
राष्ट्रपति अहिले पनि महाभियोग मुक्त छैनन्। हरेक जन जन हो
हिजो पुनर्स्थापना भएपछि प्रत्येक सेकेन्ड उहाँलाई महाभियोग कुनै पनि बेला संसद त अब बोलाउने बेला भयो नि।
लाग्न सक्छ। अब राष्ट्रपतिसँग दुईटा विकल्प छ। एउटा अघि भने जस्तो केपी ओलीका लागि अब न तपाईँको संसदीय दल र यता हैन, केन्द्रीय सदस्यको पुरा नभएपछि अध्यादेशबाट मात्रै उहाँको पार्टी नयाँ जन्मिन सक्छ, मतलब यो फुटेर पार्टी चाहिँ अर्को बन्न सक्छ, नत्र पार्टी नै नयाँ तपाईँको चाहिँ त्यसबाट फुटेको त्यहीँको मान्छेहरू यहाँ छन् भनेर दाबी गर्ने गरिकन नयाँ पार्टी आउँदैन। अब यसमा के गर्नुपर्ने हुन्छ भने केपी ओलीको अन्तिम राजनीतिक जीवन बिताउन बचाउन केवल उहाँले अध्यादेश ल्याएर त्यसलाई आफूसँग आउने जतिलाई लिएर अर्को दल चाहिँ घोषणा गर्न सक्नुहुन्छ। त्यसको लागि राष्ट्रपतिले अस्ति त उहाँले त्यो अध्यादेश त फिर्ता भएको छ, त्यो अध्यादेश फेरि यही 13 दिन बिचमा अध्यादेश लिएर आएर चाहिँ राष्ट्रपतिले त्यसलाई लालमोहर लगाइदिएर बचाउनुपर्छ। अनि त्यसपछि राष्ट्रपतिले पनि महाभियोग त सामना गर्नु नै पर्यो। अब अहिले माधव प्रचण्डहरूले हामी राष्ट्रपतिलाई हटाउँदैनौँ चलाउँदैनौँ भनेर भन्दै हुनुहुन्थ्यो नि, सुन्नुभयो नि होइन, सबै मिडियामा आयो। त्यो के भनेको भने यति अवस्थामा आइपुगेर पनि अन्तिममा राष्ट्रपतिले केपी ओलीका लागि अध्यादेश ल्याइहाले भने यो 40% केन्द्रीय सदस्य मात्रै बनाएर पनि तपाईँको चाहिँ संसदीय दलको मात्रै बनाएर पनि अर्को पार्टी गठन गर्ने अध्यादेश केपी ओलीले ल्याइहाल्यो भने हामी तिमीलाई हटाउँदैनौँ, त्यसैले उतातिर सती नजाऊ, त्यो अध्यादेश ल्याउने कुरामा चाहिँ रोकिदेऊ है, हामी हटाउँदैनौँ भनेर पहिल्यै भनेको। अहिले प्रचण्ड माधव नेपालहरूले हामी राष्ट्रपतिलाई हटाउँदैनौँ भन्नुको कारण त्यो हो, किन अझै पनि यो त बाहिर पो हामीले अर्को ढङ्गले बुझ्छौँ त, तर क्यालकुलेसनले ठ्याक्कै के भनिरहेको छ भने केपी ओलीले त्यो अध्यादेश ल्याएर पार्टी अर्को बनाउने सम्भावना अहिले पनि बढी छ। हेर्नुहोस् है, अब हो त्यो अध्यादेश ल्याउँदा राष्ट्रपतिले चाहिँ त्यो काम गर्नु हुँदैन, उहाँले गर्न पाउनुहुन्न, तर गरिदिइहाल्नु भयो भने त्यसलाई फेरि यति बेला अब रोक्ने अर्को कुनै क्षमता छैन। त्यो पनि फेरि
केपी ओलीले गरेका पछिल्लो सारा निर्णयहरू पनि अदालतले खारिज गरिदियो भनेर भनिन्छ।
अब हो यही त हो त तपाईँको चाहिँ कसैप्रतिको तपाईँको चाहिँ एकदमै मित्रताको नजिकको भाव भनेको चाहिँ ऊ अन्तिम अवस्था हुँदाखेरि पनि सँगसँगै भइरहने कुरा हो नि त होइन। अब हो यो खालको रह्यो अझै पनि भने उहाँले केपीले ल्याउने अध्यादेश त्यो पनि फेरि अदालतमा ट्रायल तपाईँको चाहिँ टेस्ट त भइहाल्छ होइन, तर टेस्ट हुँदा नहुँदासम्म यता त फेरि अर्को प्रक्रियामा अगाडि बढिसकेको हुन्छ। त्यसैले ओलीसँग कि अब उहाँ चुपचाप बस्ने, पार्टी फेरि चाहिँ एक हिसाबले जाने र उहाँको राजनीतिक जीवन चुप्प लागेर बस्ने पनि सम्भावना देखिँदैन। ओली त्यसरी बस्लान् भन्ने चाहिँ कल्पना गर्न सकिँदैन।
अध्यक्ष छन्, उनलाई नै सोधखोज गरिएन भने त अनि वितृष्णा भएन त त्यहाँ।
हो होइन, अब त कहाँ अध्यक्ष हुनु, उहाँ अध्यक्ष नै हुनुहुन्न, उहाँ पार्टीको साधारण सदस्यबाट पनि हुनुहुन्न नि त, पहिले गरिसकेका छ नि।
खारिज गरिसक्नु भएको छ यता बहुमतले।
साधारण सदस्यबाट समेत उहाँलाई निष्कासन गरिसकेको त औपचारिक रूपमा केपी ओली र माधव नेपालले जानकारी दिएर निर्वाचन आयोगलाई पठाइसकेका छ त।
केपी ओलीले पनि माधव नेपाललाई निकाल्नु।
यो तपाईँको संसद पुनर्स्थापना भएर आउने बित्तिकै र संसदमा जाने बित्तिकै अब हो यो चाहिँ सभामुख तपाईँको सुभाष नेमाङलाई जानकारी दिने, सुभाष नेमाङलाई जानकारी दिएर सुभाष नेमाङले नो मतलब के अरे हाम्रो अग्निप्रसाद सापकोटाज्यूलाई चाहिँ दिने जानकारी।
सुभाष नेमाङ त अहिले हुन्न, अग्निप्रसाद साहब
सुभाष नेमाङज्यूको त आज सुनिहाल्नुभयो होइन, अस्ति उहाँले चाहिँ म बोल्दिनँ भन्नुहुन्थ्यो सर्वोच्च फैसला आइसकेपछि, अनि मैले पहिल्यै भनेको मान्नु भएन भन्दै हुनुहुन्थ्यो।
विराटनगरमा के भइरहेको थियो?
भनेपछि उहाँ पनि माधव नेपाल प्रचण्डतर्फको गुटमा जाने सम्भावना पनि फेरि छ सँगसँगै। हेर्नु है, वामदेव यता गौतमहरूको चाहिँ उता जाने सम्भावना छ होइन। अझै तपाईँको चाहिँ यता हाम्रो पण्डितज्यूहरू हुनुहुन्छ नि उता पूर्व विराटनगरतिरको लालबाबु पण्डित हो, उहाँहरू पनि तटस्थ भनेर बसिरहनु भएको छ, उहाँहरू पनि माधव नेपालतर्फ जाने चाहिँ देखिँदैछ।
लालबाबु पण्डित।
त्यसो गर्दाखेरि उहाँहरूको 105 यतातिर पुग्यो भने यता चाहिँ तपाईँको समाजवादी पार्टीसँग मिलेर सरकार बनाउनलाई माधव नेपाल प्रचण्ड र समाजवादीकोले मात्रै एउटा पुग्छ, तर समाजवादीहरूसँग मिलेर गर्दाखेरि सरकार चाहिँ कमजोर हुन्छ, स्थिर अझ हुँदैन र त्यो चाँडो ढल्छ भन्ने पनि फेरि क्यालकुलेसन छ। त्यो भएको हुनाले काङ्ग्रेस समाजवादी र माधव प्रचण्ड मिल्यो भने देउबालाई बनाउनु पर्ने हुनसक्छ। देउबा चाहिँ फेरि ओलीसँगै मिलेर सरकार बनाएर एमसिसी पास गर्नुपर्छ भन्नेमा छन्। हेर्नु है, ओलीसँगै मिलेर एमसिसी पास गराउनुपर्छ भन्ने खालको सरकारको
अझै एमसिसी को प्रोजेक्ट अनहोल्ड छ, To be executed.
बकाइदा छ नि। To be executed, to be approved by the parliament होइन, but it won't be passed.
त्यो त हुन्छ र, त्यो त गर्न
होइन, त्यो हुँदैन, त्यो सम्भावनै छैन। तर अभ्यास त एउटा तपाईँको जसको नुन खाइएको छ उसले त अन्तिम अवस्थासम्म गरिरहन्छ नि, होइन र? त्यो भएको हुनाले नुन उतैको खाएको छ।
यो महाकालीको टाइम होइन रहेछ है।
सुटकेस बाँडो, सबै गरिबहरू थिए, एक एक जोर सुट सिलाए, ल्याप्चे हानेको छ हानेको छ।
अर्कै हानेको छ।
अहिले त
त्यसो भएको हुनाले यो निष्कर्ष यही हो। हेर्नुहोस् मनोजजी, होइन, यो व्यवस्था रहन्जेलसम्म डजन्ट मेक।
तपाईँले यो सारा अन्तर्वार्तामा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, त्यो मैले नोट गरिरहेको छु दिमागमा।
हजुर,
जो 12 बजे राति केपी ओलीलाई भेट्न आए उनीले यिनलाई सिद्ध्याइदिए।
सिद्ध्याइदिए। हुने नै त्यही हो। तपाईँले आफ्नै घरको परिवारको कोही सदस्यलाई विश्वास गर्नुहुन्न, अनि अर्को चाहिँ तपाईँको घर खतम गर्नलाई योजना बनाइरहेकोलाई घरमै ल्याएर सबै चाहिँ ठाउँ कुना काप्चा देखाउनुहुन्छ, अनि त्यसले छोड्छ तपाईँलाई? तपाईँ आफै विश्वास गर्नुहुन्न आफ्ना परिवारका सदस्यलाई, उसले त खतम गरिहाल्छ नि। यो छ
माधव नेपालको प्रधानमन्त्री बन्ने सम्भावना कस्तो छ?
माधव नेपालको प्रधानमन्त्री बन्ने सम्भावनातर्फ म त्यस्तो त्यो खास मलाई चर्चै गर्न मन लाग्दैन कि होइन।
होइन, त्यो भएपछि के हुन्छ त्यतातिर नजाउँ, हामीले यो विषयमा दर्जनौँ अन्तर्वार्ता गरिसकेका छौँ। यो भए पनि के हुन्छ त्यो त्यतातिर होइन क्या। अहिलेको जिज्ञासा के छ भने मान्छेलाई ओली कसरी बहिर्गमित हुन्छन्, उहाँको ठाउँमा को आउनुहुन्छ र कुन प्रक्रियाबाट आउनुहुन्छ, यो चाहिँ चासोको विषय रहेको छ।
प्रचण्ड अब हो, मान्छेको चासो के छ त्यसमा नेतृत्वले कुरा गर्दैन, चासोलाई परिवर्तन गर्छ, रुचिलाई परिवर्तन गर्छ। हामी रुचिलाई परिवर्तन गर्ने पक्षमा छौँ। त्यसैले माधव आए पनि अर्को प्रचण्डले भनेको त म चाहिँ हुन्न भनेर भन्दै गरेको कि देउबा हुनुपर्छ कि चाहिँ माधव नेपाल हुनुपर्छ, होइन होइन, यो हुनुपर्छ। त्यसो गर्दाखेरि अझ चाहिँ इन्टरनेसनल तपाईँको चाहिँ एउटा जुन सामिप्यता छ देउबाको, होइन
देउवाले ओलीलाई किन साथ दिएनन् सर अन्तिम अवस्थामा?
होइन, अब होइन, यो
यो त बडा पुरानो मित्रता बडा भड्कालोमा पर्यो।
सुन्नु, यसको बारेमा हामीले चिन्ता व्यक्त नगरिदिउँ।
होइन, अमेरिकाको नजरमा ओली स्टुपिड पर्सनालिटीभित्र परिसके,
प्रमाणितै भइसक्यो नि।
His nonsense गाई भन्ने
ननसेन्स गाई होइन, कम्पेयर्ड विथ को भन्ने, अब ट्रम्पसँगै गर्ने हो भने त होइन भइहाल्यो।
टर्मसँग नगरौँ, तर उस्तै उस्तै मिल्छ क्यारेक्टरिस्टिक।
त्यो भएको हुनाले यो चाहिँ हामीले त्यो सर्वोच्च अदालतबाट जे भयो यसमा संविधानको चाहिँ अहिले जे संसदीय व्यवस्था गलतै भए पनि एउटा गलत सत्य त हो होइन, यो गलत सत्यको चाहिँ रक्षा भएको छ यसले।
जस निर्णय आउने बित्तिकै उत्साहित हुनुभयो तपाईँ।
होइन, म त उत्साहित भएँ। उत्साहित किन भएँ एउटै अर्थमा भने कम्तीमा जुन व्यवस्था चलिरहेको छ त्यही व्यवस्थाको संविधान चाहिँ बाँच्यो है, होइन, जे यिनीहरूले भनेर बनाएका थिए त्यो भावनालाई सर्वोच्चले ठ्याङ्ग्याङ्गै भोलि मिसइन्टरप्रिटेसन हुन्थ्यो
ओली आजको डेटबाट अलोकतान्त्रिक गैर गणतान्त्रिक व्यक्तित्वको रूपमा चाहिँ थिए बोल्दा पनि, त्यो वास्तवै नै बोलेका रहेछन्, त्यो प्रमाणित भयो नि त।
थिए, वास्तवमा प्रमाणित भयो। वास्तवमा उनले कुनै एउटा यस्तो कुरा दिएर जान सकेनन् जुन कुरा चाहिँ उनले बोलेका थिए र सत्य थियो, जुन उनले गर्न खोजेका थिए र त्यो चाहिँ अरूले गर्न दिएनन् भन्ने।
100मा कति मार्क्स दिनुहुन्छ ओलीलाई?
म त 0.01 त्यो कुनै उनै छैन नि। उहाँको राजनीतिका लागि उहाँको जन्मै नभएको भए राम्रो हुन्थ्यो कि। जसलाई इतिहासमा पहिलोपटक यत्रो प्रचण्ड तपाईँको 15 सालभन्दा पछाडि कङ्ग्रेसले त्यो बेला पाएको मत बराबर लगभग होइन 2/3
नेपालमा बहुमत सरकारमा कस्तो हुँदो रहेछ भने ब्याङ्कबाट तपाईँले 20 लाख झिक्नुभयो, झिक्दाखेरि सबलाई देखाउनु भयो क्या तपाईँ, बाटोमा खाजा खाने ठाउँमा पनि गर्नुभयो, घर आउँदा आउँदै पैसा हरायो, त्यस्तो खालको।
हरायो हो। अब यो चाहिँ के हो भन्दाखेरि यसमा समस्या के छ भने संसदीय व्यवस्थाको समस्या हो। यो व्यवस्थामा तपाईँले त्यो देखेको बहुमत बहुमतै होइन कि, त्यसैले नै कमजोर हुन्छ।
त्यो त कम्पेरिटिभली सुरुमा के भन्नुभयो होला तपाईँहरूले भनेर मैले सोच्थेँ, पछि मैले अध्ययन गर्दा व्यक्तिगत रूपमा पनि वास्तवमा 3 करोड जनसङ्ख्या छ, मतदानमा कतिले भाग लिए, त्यहीँबाट तपाईँले जो सुरु गरेर मलाई एकचोटि सम्झाउनु भएको थियो नि, त्यसो भए त अनि अहिले जुन फेरि भन्नुभयो 2 लाख मान्छेको प्रधानमन्त्री, त्यही कुरालाई जोड्छ नि त।
हो हो नि। अब त्यसो गरेर पनि हुन्छ क्या, त्यो एउटा चेतनाको स्तरको विकासै भएको छैन नि। यो
ओलीलाई यत्रो दिनसम्म धेरै विश्लेषकहरूले प्रशंसा गरेको भनेको उडाइरहेका थिए है, ओली अबको जङ्गबहादुर, प्रचण्ड भडुवा नै हो, ओलीले ठोक्छन्, यस्तो यस्तो उडाइरहेका रहेछ रे बिचरा ओलीलाई।
उनीहरू अनि बिचरा तिनीहरू, अनि त्यो होइन बच्चाहरूलाई कस्तो लाग्छ, मलाई पनि सानोमा के लाग्थ्यो भने यत्रो ठुलो घर पनि मेरो बुवाले चाहिँ नाङ्न सक्नुहुन्छ जस्तो लाग्थ्यो कि,
ए फुच्चे हुँदाखेरि अनि आफै ठुलो भएपछि यो त
मेरो बुवाले त घर पनि नाघ्न सक्नुहुन्छ जस्तो, जहाँ जे भए पनि बुवा होइन उहाँले सक्नुहुन्छ भन्ने लाग्ने। अनि अब त्यो पितृसत्तात्मक समाजले चाहिँ भरिदिएको दिमागमा बुवापछि आमा होइन, उहाँले चाहिँ सबै समाधान दिनुहुन्छ, बुवाले साहस दिनुहुन्थ्यो होइन, आमाले चाहिँ प्रेम दिनुहुन्थ्यो। त्यो भएको हुनाले यस्तो लागेको हो ती कार्यकर्ताहरूलाई।
Thank you very much sir, आज यति नै गरौँ।
एकदम धेरै धन्यवाद।